80 जना कलाकारको जम्बो टोली, के महाराजधिराजले रच्ला नेपाली सिनेमामा नयाँ इतिहास? नेपाली सिनेमा इन्डस्ट्रीमा कहिलेकाहीँ यस्ता प्रोजेक्टहरू घोषणा हुन्छन् जसले सबैको ध्यान खिच्छन्। 80 जना कलाकार, 70 दिनको छायांकन र एउटा ठुलो क्यानभास। मंगलबार बंगलामुखी मन्दिरमा शङ्ख ध्वनि र पञ्चेबाजासहित फिल्म महाराजधिराजको भव्य शुभ मुहुर्त गरिएको छ। अनि महाराजधिराजको यो मुहुर्त केवल एउटा फिल्मको सुरुवात मात्र होइन, नेपाली सिनेमालाई फेरि एकपटक लार्जर देन लाइफ बनाउने एउटा ठुलो सपनाको थालनी पनि हो। निर्देशक परीक्षित सेनले लामो समयदेखि स्क्रिप्टमा मेहनत गरेको यो फिल्म एउटा सोसल पिरियड ड्रामा फिल्म हो। समाजको एउटा कालखण्डलाई पर्दामा उतार्न निर्देशक परीक्षितले आफै यो सिनेमा लेखनको जिम्मेवारी सम्हालेका छन्। आर्यन सिग्देल, रमेश उप्रेती, पुष्प खड्का र पूजा शर्मा जस्ता स्टारहरू एउटै मुहुर्तमा देखिनुले यो फिल्मप्रतिको निर्माण टिम कति गम्भीर छ भन्ने प्रश्न पार्छ। तर चुनौती पनि उत्तिकै छ। यति धेरै स्टारहरूलाई एउटै कथामा कसरी न्यायको साथ अटाउने? यही शुक्रबारदेखि सुनसरीको श्रीलङ्का टापुबाट फिल्मको छायांकन सुरु हुँदैछ। सुनसरीमा एक हप्ता र त्यसपछि काठमाडौँ, भक्तपुर र कीर्तिपुरका ऐतिहासिक स्थानहरूमा 70 दिनसम्म यसको छायांकन चल्नेछ। नवराज थापाको छायांकन र विराज विष्टको प्रस्तुतिमा बन्न लागेको यो फिल्मले नेपाली फिल्मको प्राविधिक र व्यवस्थापकीय पक्षलाई नयाँ उचाइमा लैजाने अपेक्षा गरिएको छ। फिल्ममा 80 जना कलाकारको लस्कर छ, जसमा निरसा र दिनेश डिसी जस्ता अनुभवीदेखि आजका चर्चित युवा स्टारहरूको बाक्लो उपस्थिति छ। यति ठुलो कलाकारको फौज व्यवस्थापन गर्नु र सबको स्टार पावरलाई फिल्मको हितमा प्रयोग गर्नु नै निर्माण पक्षको लागि अवसर र चुनौती दुवै हो। यदि यो प्रयास सफल भयो भने यसले नेपाली सिनेमामा मल्टी स्टारर फिल्मको एउटा नयाँ मानक सेट गर्नेछ। छत्रेश्वर म्यानेजमेन्ट प्रालीको ब्यानरमा बन्न लागेको महाराजधिराज आगामी फुलपातीमा रिलिज हुने तयारीमा रहेको छ। धेरै कलाकार हुँदा फिल्म भव्य त देखिन्छ नै, तर दर्शकले खोज्ने भनेको बलियो कथा नै हो। के महाराजधिराजले नेपाली दर्शकको अपेक्षा पुरा गर्न सक्ला? के यो फिल्मले बक्स अफिसमा नयाँ रेकर्ड कायम गर्ला? तपाईँलाई के लाग्छ? यति धेरै स्टारहरूलाई एउटै पर्दामा हेर्न तपाईँ कतिको उत्साहित हुनुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्नुहोला।